सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम त हाम्रो जुन चितवनमा भएको ध्रुवे हात्तीको आतङ्कको कुरामा चाहिँ हाम्रो एकदम गम्भीर ध्यान आकर्षण भएको छ। हामीले समुदायको सुरक्षा र सुरक्षामा गम्भीर भई समस्या समाधानको लागि हामी अगाडि बढेका छौँ। हाम्रो चितवन राष्ट्रिय निकुञ्जको वार्डेनज्यूको नेतृत्वमा चाहिँ उहाँले प्रत्येक दिन चाहिँ त्यसको अनुगमन गरेर उहाँहरूलाई छिटोभन्दा छिटो अहिले तत्कालको लागि चाहिँ राहत उपलब्ध गराउने र यस पछाडि चाहिँ त्यो हात्तीलाई नियन्त्रण गर्नका लागि हामीले दिगो समाधान पनि सँगसँगै खोजेको बेहोरा जानकारी गराउन चाहन्छु। र त्यसै गरेर हाम्रो मान्य विष्णु कुमारी सापकोटाज्यूले चाहिँ विशेष गरेर मानव वन्यजन्तु द्वन्द्व र उत्पादन र अनुसन्धानको कुराहरूमा सल्लाह सुझाव दिनुभएको छ। तपाईँको सल्लाह सुझावको लागि मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरेर वन मन्त्रालयको सन्दर्भमा जुन हामीले यो बिउ बिजन मलको कन्टेक्स्टमा पनि उहाँले चाहिँ हाम्रो राजेन्द्र लक्ष्मी गैरे मान्यज्यूले भन्नुभएको छ। त्यसैले वन मन्त्रालयलाई मानव वातावरणसँग चिस्यानको कुरा गर्नुभएको छ। त्यसमा चाहिँ हामीसँग रहेको जलवायु उत्थानशील कृषि कार्यक्रम अहिले यस हामीले चाहिँ जलवायु र कृषिलाई चाहिँ सँगै जोडेर लगिरहेका छौँ। त्यसमा चाहिँ नदी प्रवर्धन, खोला किनारको संरक्षण, पोखरीको मुहान, पानीको मुहान लगायतका स्रोतहरूलाई चाहिँ पानीको स्रोतसँग बहुउपयोग तथा जलाधार व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू ल्याएको बेहोरा चाहिँ मैले जानकारी गराउन चाहन्छु। त्यसै गरेर काठ निकासीको सन्दर्भमा कुरा गर्नुभएको छ। हाम्रो वन निगमले काठ निकासीलाई सहजीकरण गर्नका लागि अगाडि बढेको पनि बेहोरा जानकारी गराउन चाहन्छु। त्यसै गरेर मान्य रेणुचन्द्रज्यूले सोध्नुभएको कार्बन ट्रेडको कुरा र हाम्रो माउन्टेन एजेन्डाको कुरा छ। हामीले विगतदेखि नै हामीले चाहिँ सगरमाथा संवाद भनेर हामीले विश्वभरि नै सगरमाथा संवाद चाहिँ नेपालले स्टेक गरेको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हो। माउन्टेन एजेन्डा अहिले चाहिँ त्यो फ्ल्यागसिप कार्यक्रमको लगिरहेछौँ। त्यसै गरेर कार्बन ट्रेडको लागि हाम्रो रेड प्लसले हेरिराखेको छ। अहिले यसपटक हामीले चाहिँ समुदाय स्तरमा हामीले कार्बनको पैसा चाहिँ पठाइराखेका छौँ र आगामी वर्षमा पनि अझै बढ्यो वृद्धि भएर जानेछ र त्यसलाई चाहिँ वृद्धि गर्दै अन्य पनि भोलिन्टियर कार्बन ट्रेडको कुराहरूलाई चाहिँ हामीले अगाडि बढाइराखेका छौँ। र अर्को कुरा चाहिँ मलको पर्याप्तताको कुरा र अन्य कुराहरू गर्नुभएको छ। मैले मान्य सदस्यज्यूहरूलाई अघि पनि मैले जानकारी गराएँ। मलको पर्याप्तताको कुरा भन्दा पनि मैले अघि पनि भने कि हाम्रो खेती चाहिँ एक जैविक मलको प्रयोग कम भइराखेको र रासायनिक मलको प्रयोग बढ्दै गरेको र अहिलेसम्म जति पनि हामीले ल्याउँदै गर्दाखेरि र अर्को कुरा चाहिँ कृषि उत्पादकत्व पनि बढ्ने गरेको हुनाले हाम्रो यो परनिर्भरता अन्तर्राष्ट्रिय गुड्स भएको कारणले पनि यसमा मैले एकदमै जनतालाई चाहिँ पर्याप्तता भन्दा पनि हामीले राज्यको तर्फबाट दिन सक्ने, सब्सिडाइज गर्न सक्ने मल चाहिँ उपलब्ध गराएको बेहोरा जानकारी गराउन चाहन्छु। मैले आफ्नो प्रश्नको आन्सर यति नै गरेँ। हस्, धन्यवाद।